घर किनेपछि कार किन्नलाई कति टाइम लाग्छ भन्दा नि it's not a time होइन, it's about the value of the property। तपाईँको प्रपर्टीको भ्यालु जति छिटो बढ्यो, तपाईँसँग इन्कम छ भने त्यति छिटो चाहिँ त्यहाँबाट पैसा निकालेर कार किन्न मिल्छ। यदि कसैले 8 लाखमा प्रपर्टी लिएको थियो, उसको प्रपर्टीको भ्यालु चाहिँ अब मिलियन डलर भयो, 6 महिना मात्रै भयो, 6 महिना पनि लागेन भने अब उनीहरूले 8 लाखको प्रपर्टी लिएर 7 लाखको लोन लिएको थियो भने अब त्यतिखेर त्यो 7 लाखको लोनलाई इन्कम चाहिँ छुट्टै कुरा हो है। फेरि यसमा इन्कम छ, फ्यामिलीमा सपोर्ट गर्न सक्ने इन्कम जुन हामीले सर्भिसेबिलिटी भन्छौँ, सर्भिसेबिलिटी छ भने चाहिँ त्यो उनीहरूले लिएको 7 लाखको लोन, अघि 8 लाखको घर लिँदाखेरि 7 लाखको जुन लोन लिएको थिए, अब 6 महिनामा अलिकति घट्यो होला, अहिलेको सिनारीको लागि घटेन धेरै भनौँ। यदि 7 लाखको लोन लिएको थिए भनेर उनीहरूको अब प्रपर्टीको भ्यालु बढेर मिलियन हुँदा उनीहरूको लोन त बढ्दैन, त्यो लोन त जतिको तति बस्छ। त्यो केसमा चाहिँ उनीहरूले फेरि बढाएर त्यो लोनलाई 8 लाख बनाउन सक्छन्। त्यहाँ भनेको 1 लाख डलर उनीहरूसँग पैसा आयो, त्यो पैसा चाहिँ इनफ्याक्ट कार किन्न मात्रै होइन, उनीहरूले पर्सनल इन्भेस्टमेन्ट अथवा पर्सनल हिसाबले जेमा पनि त्यो पैसा युज गर्न पाउँछन्। ब्याङ्कले त्यसमा धेरै खोजीनीति गर्दैन।